ल।
हामी चाहिँ फलाटे बजार घुमेर फेरि ठ्याक्कै आइसक्यौँ।
हाम्रो फलाटेको यस्तै छ बाटो।
यो पनि तितेपाती, ठुलो औषधि। अब यहाँ औषधि औषधि, हलहले औषधि, गुर्मिस औषधि, तर हाम्रो यहाँ सदुपयोग हुन सकेको छैन। खोल्सामा उम्रिन्छ, मान्छेले चुट्छन्, फ्याल्छन्, सक्यो।
हाम्रो बाटो यस्तै छ है।
सोलिङ भइरहेछ भर्खर। हेरौँ अब अर्को साल आउँदाखेरि यो बाटो पनि पिच हुने पो हो कि।
यो बोर्डिङ होइन?
हजुर, बोर्डिङ हो यो। बोर्डिङ स्कुल फलाटेको एउटा मात्रै यही बोर्डिङ स्कुल हो।
तर स्कुलभन्दा त्यो माथि, के अरे, बोर्डिङ स्कुलभन्दा माथिको खतरा बनाएको रहेछ है सरकारी स्कुल है।
त्यो एडिबीको, एडिबी भनेको के अरे, के भन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा बनाएको हो। राउदलको पनि यति योभन्दा कम छैन नि सर।
हो र?
राउदलको पनि बब्बाल छ।
ल, हामी अब एन्डिङ गऱ्यौँ। के असारे, हामीले त असारे भन्छौँ।
असारे हो हामीले भनेको।
असारे यसको चाहिँ के भन्छ, बाँसको सुरीमा पड्याङ
बेलामा टुप्पाको
पुठास बनाएर।
पड्याङ पड्काएर।
असारे होइन बुढा, यो बेसारे।
असारे हो।
लु, सत्य कुरो कसले भन्छ?
असारे पनि भन्छ, मेरो भाषाबाट चाहिँ बेसारे।
असारे हो।
हाम्रो चाहिँ यो असारे हो।
यस्तो चाहिँ यो खाना पनि हुन्छ होइन?
खाना हुन्छ। बच्चा बेला त खाइन्थ्यो, अलिक कलिलोमा।
मैले पनि खाएको।
अनि यो चाहिँ लिसो हो, यो चाहिँ एकदम मिठो हुन्छ फेरि।
कुन?
यो लिसो हो।
लिसो, अँ, लिसो। के भन्छ लिसो, लिसो हो, हाम्रो ऊ एउटा सुदन बाजे लिसो खान।
यो चाहिँ भुइँ असेलु।
लिसो।
यो चाहिँ लिसो भन्छन्।
कस्तो गर्नु पर्यो दाइ, अलिक देखिएन झन्डा।
लिसो, यो के हो? यो चाहिँ मेरो नयाँ रुख रहेछ यो चाहिँ।
यो यसको नाम के पो हो?
है।
के को नाम?
यो यसको।
खोल्मे।
ए।
खोल्मे। ल लागौँ अब।
लिसो त खाने भन्ने, ए पाका रहेछ नि त।
यो हाम्रो सुदीप सरको बारीमा फलेको खुर्पानी। खै हामी चाहिँ खुर्पानी भन्छौँ, के हो खास? खुर्पानी भन्छौँ, मिठो हुन्छ। यो चाहिँ हाम्रो सुदीप सरको गाउँ। यहाँ म्याडमले भाले साले पालेर, कुखुरा सुखुरा पालेर है, लोकल। यो पछि जाडो महिनाको लागि हिटर, गाउँको अर्ग्यानिक हिटर।
यस्तो फुलहरू त बाह्र तारा थिएन नि त यता चाहिँ।
लो सुदन सर छिटो समात्नु त, एउटा भाले चोरेर चोर भाग्यो रहेछ। अनि हाम्रो सुदनले चाहिँ त्यहाँ यी चोर समात्न दौडेको हो है।
देखेर
यी हेर्नुहोस् हाम्रो
जङ्गलको बाटो,
गाउँको बाटोमा यी
बिहानै भाले चोरेको हुनाले।
भाले चोरेर कुदाउँदै रहेछन्। अलि दौडिनु पऱ्यो, चोर कहाँ पुगेपछि यो छैन। गाह्रो छ हामीलाई जिन्दगी। कुद्दाको हैरान भयो, चोर पुग्यो कहाँ पुग्यो। भाले नभेटिने भयो आज यार। भाले भेटिन्छ त सुदन सर?
खै त्यहाँ तर एउटा मान्छे चाहिँ देखियो सर, हेरौँ त्यहाँ लुकाएको छ कि। ए ल।
ल ओखलढुङ्गा बजार यस्तो देखिँदो रहेछ। बजार त होइन, स्कुल अनि तलतिर।
धेरै परिवर्तन भएको देखियो। उसलाई जीबीलाई हाल थर्काइदियो नि। को म चाहिँ जीबी सिबी चिन्दिनँ, नचिने भन्दैन त बुढाले नि।
हामी चाहिँ खिचिदेम्बा बजारको मुखैमा आउँदैछौँ। यो के भन्छ, सोलिङ गरेर रहेछ भर्खर।
अब हामी
पहिला चाहिँ यहाँ सोलिङ थिएन, माटो थियो। पानी पर्दाखेरि
चिप्लो।
गहिरो हुन्थ्यो, खाल्टो हुन्थ्यो, चिप्लो हुन्थ्यो। अहिले चाहिँ सोलिङ फोलिङ गरेर रहेछ।
यताबाट झौँ सर।
कताबाट?
यताबाट गरौँ, माथिबाट झरौँ न।
कहाँबाट? यहाँबाट?
हजुर।
ल। अब हामीलाई डाँडा चढेको कहाँ लाने हो हाम्रो सुदन सरले।
यो भवन चाहिँ
यो चाहिँ कसको के हो यो चाहिँ?
यो पनि बन्दै गरेको होला सर।
मान्छे हो,
मान्छे दुःख 2 वर्ष भइसक्यो यस्तै देखेको मैले। यो चाहिँ हाम्रो
यो चाहिँ पहिलाको पालिका। यो के अहिले बन्द हो?
बन्द हो, पर सर छ नि उपर हजुरलाई देखाएको थिएँ नि मैले। त्यो पालिका भवन,
पहिला चाहिँ यहाँ खिचिदेम्बाको गाउँपालिका भवन यो। यहाँ फुटबल ग्राउन्ड,
बास्केटबल
यो गाडी नचढ्ने हुन्, नचल्ने हुन्।
नचल्ने रहेछ।
ल
पालिकाको एम्बुलेन्स हो त्यो।
सरकारी गाडी थन्किरहेछन्। हाम्रा दारी बाजे हिँडेछन्, कता हिँड्ने हुन् दारी बाजे?
फलाटे धेरै पछि आइयो घुमाउँ भनेर। के रहेछ त फलाटेको स्थिति? खिचिदेम्बा युवा क्लबले ठाउँ ठाउँमा बोट हालेर पर्यटकहरूलाई एकदम सुविधा सम्पन्न बनाएको रहेछ। त्यही कुरालाई पुरा गर्नका लागि हामी यो यात्रा गरिराखेका छौँ। यो घर चाहिँ फलाटेमा सबभन्दा पहिला ढलानवाला घर हो यो रातो।
यो
यो होइन, यो तलको यो रातो।
ए
फलाटेमा त्यो घर भन्दाखेरि कुनै घर ढलानवालै थिएन।
त्यसो ब्याङ्क थियो होइन पहिला?
अहिले त्यही होइन सर ब्याङ्क
थाहा छैन मलाई त।
यो हो।
माथि कहाँ जाने हामी?
यसो जाउँ अनि माथि जाने त डाँडामा,
डाँडामा के छ?
त्यहाँ हस्पिटल छ अनि पुलिस चौकी छ। त्यसपछि
पुलिस चौकी के जाने? पुलिसले समात्ला नि,
पुलिसले समाउनलाई हामीले के गरेका छौँ र
किन आयो हौ तिमीहरू भनेर।
समात्यो भने नि बसौँला। हाम्रो कार्यक्रम सुरु हुने बेला भएको छैन अहिले,
के सुरु गराउनुपर्छ साथीहरूलाई?
सुरु हुनु कराइहाल्छ।
ल गाउँघरमा पाइप यस्तो हुन्छ है पानी
बाहिर बाहिर चाहिँ पानीको निउले धेरै झगडा पर्छ।
हो।
खराब मनस्थिति भएका साथीहरूले पानीको पाइप काटिदिनुहुन्छ।
अनि
यो बाहिरी यो गाडेको भन्दा नगाडेकोलाई धेरै चाहिँ समस्या छ पानीमा। हाम्रो खानेपानी यही हो। फलाटे बजारको यो चाहिँ अलि माथितिर पर्छ। दाजुभाइ मासु पसल तथा तरकारी पसल रहेछ यहाँ।
यो पनि 500 खिचिदिनु बा।
यो फलाटे बजार 5 हो नि, फलाटे बजार। अनि यो तल खोलासम्म हजुरलाई हिँड्न गाह्रो भएको छैन भने माथिसम्म जाउँ।
रामु खत्री बाजेहरू त, खत्री बाजे अरे रामकुमार त निस्किनै खोज्दैन त यार,
रामकुमार बुढालाई थाहा छ सबै कुरा। यो निस्किन खोज्दैन, उहाँहरू घुमिरहेको भएर पनि होला दिनैपछि।
निस्किन खोज्दैन नि त।
हामी चाहिँ, म चाहिँ भक्त सर लगभग
कान्छाहरूलाई रस होला कि कता के के भनेर।
भक्त सर म चाहिँ यहाँ लगभग भनेपछि पछिल्लो समय कहिले आएको थिएँ भनेपछि
यसले के अरे नाक, यो के अरे
यसको नाम नागबेली। यो चाहिँ एउटा शुभ विवाहको लागि, शुभ व्रतबन्ध लगायत शुभ कार्यको लागि अति आवश्यक नभई नहुने हो।
माला पनि बनाउँछन् यसको है।
दोस्रो कुरा यो चाहिँ ठुलो औषधि पनि हो।
के को औषधि?
यो त यसको यो खोइ क्यान्सर हुनुभन्दा अगाडि अल्सर भएको मान्छेलाई यो यसको माथि माथिको त्यो मुन्टालाई तातो पानीमा आधी घन्टा उमालेर खाने हो भने एकदम राम्रो चिज हो यो। यो चाहिँ लोक्ती भयो।
यो लोक्ती, यो लोक्ती
कुनै समय खिचिदेम्बाको यो आम्दानीको मुख्य स्रोत लोक्ती नै हो।
अहिले त छैन।
अहिले पनि छ तर पहिलाको जस्तो छैन।
कहाँ लान्छन् त अहिले यार? लान्छन् हो र?
लान्छन् हाम्रोतिर त अझै काट्छन् हो।
अनि त्यो कहाँ लान्छन् त अहिले?
त्यो त अनि हाम्रोमा दुईवटा छैन त, भुसिङ्गामा छ नि एउटा, ठ्याक्कै पारिपट्टि फ्याल्दारेमा छ एउटा, भुसिङ्गाको पर मैलीमा छ।
को हो त त्यो सञ्चालक अहिले?
सञ्चालक त गणेश बहादुर बस्नेत लिखु पिके 2 को, त्यसले जमानामै हो, तेज बाबुरामहरूले छोडे।
तेजले छोडे? यो के भन्छ एरमा होइन?
यसको नाम चाहिँ टिमुर हो। यो यसको नाम बोके टिमुर हो।
टिमुर, टिमुर
यो ठोट्ने हो, बालापनमा बाख्रा चराउन
होइन, त्यो खाने टिमुर त्यो होइन हो नि,
होइन नि सर, यो बोके टिमुर हो।
हो र?
हो त्यो माथिको चुथ्रो हो।
चुथ्रो त पाएको थिएन के गर्नु।
चुथ्रो पाकेर होइन।
तर असेरो चाहिँ खानुपर्ने हो।
अहिले माथि छन् सर, धेरै पाएका छन्।
कहाँ?
उतापट्टि एउटा झर्नुपर्छ अहिले।
ल ओखलढुङ्गा बजार यस्तो देखिँदो रहेछ। बजार त होइन, स्कुल अनि तलतिर
धेरै परिवर्तन भएको देखियो।